बनाएको छ, स्ट्याचु छ, हेर्नुहोस्।
घर में पानी।
ओ, पानी आ गया। सबै जग्गामा यस्तै रहेछ, हेर्नुहोस् पानी। यो नोटिस जो बोर्डमा छ यसलाई ध्यानले पढ्नुहोस् होला जो पनि यो। नमस्कार साथीहरू, म अहिले आएको छु उम्राङ्सुको एउटा गाउँमा। गाउँको नाम हो तुम्बुङ। त यस्तै बाटो बाटो हिँड्दै तपाईँहरूलाई म देखाउने छु यो तुम्बुङको यो गाउँ। अब यहाँ मलाई भन्नुभयो कि यहाँ धेरै नै हाम्रो गोर्खाली मान्छेहरू छ। अब गोर्खाली मान्छेहरूको घर छ भन्दाखेरि चाहिँ नि त्यसको अनुमान चाहिँ यो तपाईँले गर्नु सक्नुहुन्छ। घर माथि लिङ्गो छ। बहिनीहरूको घर यही हो? ए, यहाँ यस्तो यो घर पनि यो गोर्खालीको घर, यो पनि गोर्खालीको घर है। पुरा जम्मै पुरा गोर्खाली घर है। त यहाँ चाहिँ नि पुरा गोर्खालीहरूको मात्रै घर रहेछ। यो घर भयो, यो घर हो। सप्लाईको पानी आउने रहेछ है यता। कहिले कहिले कसो? हप्तामा। हजुर। तपाईँ चाहिँ यहीँको हुनुहुन्छ? ल ल। यो गाउँको नाम चाहिँ के हो अरे?
लोहर तुमुङ हो।
हजुर, के भनेको?
लोहर तुमुङ।
लहर तुमुङ।
तुमुङ।
अच्छा अच्छा, ल धन्यवाद। यस्तो हेर्नुहोस्, दुर्गम जग्गा भएपछि नि गाउँ क्षेत्रमा ग्रामीण भएर पनि पानीको चाहिँ सुविधा छ यता भन्दा यो चाहिँ धेरै राम्रो कुरा हो। ए, क्या हो क्या?
घर में पानी।
ओ, पानी आ गया। सबै जग्गामा यस्तै रहेछ, हेर्नुहोस् पानी आएपछि चाहिँ नि मान्छेहरू चाहिँ नि एकदम अब लाग्नुपर्ने रहेछ जहाँ पनि भएपछि हो। पानीको समस्या चाहिँ नि हाम्रो नर्थ इस्टमा थुप्रै जग्गामा छ हो। अब जान्दैछु यसरी। अब यो घर पनि अब गोर्खालीकै घर होला, किनकि यसमा पनि लिङ्गो लगाएको छ है। कहाँ जाने हो? के हो भाइको नाम के हो?
प्रशान्त।
प्रशान्त के हो?
छेत्री।
ए, स्कुल गएको के न?
घर गएको।
स्कुल छुट्टी भयो?
एक्जाम चल्दैछ।
के एक्जाम थियो आज?
इङ्ग्लिस।
इङ्ग्लिस। अच्छा, ठिक छ, राम्रो। लुङदार पनि लगाएको छ यहाँ, लुङदार लगाएको छ। नमस्ते हजुर, सन्चै हुनुहुन्छ? सन्चै? पानी आयो है। लुङदार देखेर चाल पायो कि तपाईँ गोर्खाली हो भनेर। अब कति एक घन्टासम्म मात्रै आन्छ होला नि, कति समय? हजुर, आधा घन्टा।
आधा घन्टा, ज्यादामा ज्यादा एक घन्टा।
एक घन्टा है। उहाँ दिदी दुग्रिँदै आउनुभयो नि त, त्यसले पानी सब हर जग्गामा त्यस्तै छ पानीको समस्या त हो। अब यहाँ पनि हो। अब यो गाउँ चाहिँ कहाँ ठुलो नै गाउँ रहेछ, कहाँ चाहिँ सम्म जाने पर्ने हो भनेर चाहिँ यहाँ अगाडिबाट गएपछि चाहिँ गल्फ कोर्स निकल्छ है बहिनी। तिमी गोर्खाली घर हो? नमस्ते, म त सिलचरबाट हो। ल ल, यो यस्तो छ हो। यो दिदी चाहिँ बिचरा यता उता दुखिरहेछ, यस्तो छ नि त। ओहो, यहाँ चाहिँ मौसम पनि राम्रो छ हो। यहाँ भाइहरू पनि आइपुग्यो। यहाँ यत्तिकै सामने हो। कहाँ कपाल काटेर आएको?
स्कुटी लिएर जानुहुन्छ र?
स्कुटी काम छैन।
काम त छैन, लिएर जानु।
त्यहाँ उता जानु सक्छ नि, यता यो बाटो?
यो बाटो? गोल्फिल्ड। गोल्फिल्ड यता।
यताबाट जानु सक्छ नि।
यहाँबाट यस्तो।
स्कुटर दिएको छ। स्कुटरमा चाहिँ अब हामी अलिकति यहाँ सामनेसम्म जान्छु, गाउँ चाहिँ घुमेर तपाईँलाई। आऊ बस भाइ। आहा, अच्छा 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 अच्छा, यहाँबाट चाहिँ नि यता निकाल्ने रहेछ है। त हामी चाहिँ नि त्यो गाउँबाट निस्केर यो पनि पुरा डल्लै गोर्खाली गाउँ हो अरे। अहिले यो बाटो चाहिँ जाँदैछु हामी गोल्फ कोर्स भन्ने जहाँ इभेन्ट हुन्छ, फाल्कन फेस्टिभल 13, 14, 15 डिसेम्बरको। आज कति तारिक हो? 6 तारिक हो। यो एक हप्ता नै रहेको छ। त तपाईँहरूलाई देखाउनु छु हामी यो फाल्कन फेस्टिभलको चाहिँ जो इभेन्ट जहाँ हुन्छ त्यो ठाउँमा।
अहिले यो बाटो आउँदा आउँदा अलिकति एउटा एकदम धेरै नै राम्रो चिज मैले बाटोमा देखेँ यही गाउँको। हेर्नुहोस्, म तपाईँहरूलाई देखाउँदैछु। यो हो हाम्रो शालिग बनाएको स्ट्याचु छ, हेर्नुहोस्, शहीद दुर्गा मल्ल हो, मेजर दुर्गा मल्लको यहाँ चाहिँ शालिग बनाएको छ। हेर्नुहोस्, धेरै गर्वको कुरा हाम्रो समस्त गोर्खा जातिको लागि। उहाँ एउटा फ्रिडम फाइटर हुनुहुन्थ्यो। अब उसले चाहिँ हेर्नुहोस्, यहाँ लेखिरहेको छ, न्यू तुम्बोङ उम्राङ्सु रहेछ यो जग्गाको नाम हो। यहाँ श्री देवजित थाउसनले चाहिँ उसको इनोगुरेसन गरेको छ, अनभेल गरेको रहेछ। अब यस्तो चिजहरू हेर्दाखेरि चाहिँ धेरै नै राम्रो लाग्छ, खुसी लाग्छ। हाम्रो गोर्खाहरू, हाम्रो पुर्खाहरूले कस्तो खालको हाम्रो नाम, हाम्रो जातिको होइन, गोर्खा जातिहरूको नाम कमाएर राखेको छ। त्यसमा यस्तो स्ट्याचुहरू हेर्दाखेरि चाहिँ हाम्रो गर्व लाग्छ। बर्ड वाचिङ सेन्टर इस तरफ है। नमस्ते। मन्दिर। म छु गोल्फ कोर्समा, जो उम्राङ्सुको, यो हो मेन एन्ट्रेन्स। त यो अहिले चाहिँ हेर्नुहुँदैछ, यो सेकेन्ड गेट हो एन्ट्रेन्सको, यो मेन इभेन्टको। यो सिधा यसपालि चाहिँ नि सिस्टम चाहिँ यस्तो गरेर छ, हेर्नुहोस्, हर जग्गा फेन्सिङ लगाएको छ। यहाँ पुरा फेन्सिङ लगाएको छ, यसरी फेन्सिङ लगाएको छ उसम्म। हेर्नुहोस्, तपाईँले देख्न सक्नुहुन्छ होला, सब जग्गामा फेन्सिङै फेन्सिङ छ। हेर्नुहोस्, यहाँ यसरी फेन्सिङ, मतलब कोही पनि ट्रेसपासिङ हुन्न। अब मेन जो इभेन्टको जग्गा छ, त्यहाँ यहीँबाट चाहिँ नि यहाँ एन्ट्रेन्समा चाहिँ नि यहाँ अब उनको भोलिन्टियर्सहरू हुन्छ होला, तपाईँहरू बाहिर बाहिर हुनु सक्नुहुन्छ होला यता, तर यहाँ पस्नुको लागि चाहिँ नि टिकट सिस्टमहरू हुन्छ। र टिकटको कुरा गर्दाखेरि चाहिँ नि 1500 रुपियाँ पर डे भनेर सुनेको छु इभेन्टको। म एक्ज्याक्टली स्योर छैन, तर इभेन्ट स्पोटमा आएर चाहिँ नि बुझ्न सकिन्छ। हेर्नुहोस्, यो हो मेन। त यो नोटिस जो बोर्डमा छ, यसलाई ध्यानले पढ्नुहोस् होला, जो पनि यो गोल्फ कोर्सतिर आउँछ, किनकि अगर तपाईँहरूले अलिकति पनि, जस्तो कि "Don't throw waste in the reservoir, please dispose the waste in the dustbin", यो कुराहरू चाहिँ मान्नु धेरै नै जरुरी छ। हेर्नुहोस्, यो राम्ररी तपाईँहरूले अगर तपाईँहरू अगर उम्राङ्सुको गोल्फ कोर्सतिर आउनुहुन्छ त यो कुरालाई चाहिँ ध्यानमा राख्नुहोस् होला। मेन इभेन्ट हुनेछ यता the 13th, 14th और 15thमा। हामी पनि आउनेछौँ साथीभाइहरूसँग, तर हामी चाहिँ पहिल्यै नै अब इभेन्टको पहिल्यै नै अब के कस्तो हुँदैछ के नै हेर्नु आएको। यो अब त्यो 13, 14, 15मा चाहिँ यो ठाउँमा चाहिँ पुरै अब भर्ती हुन्छ मान्छेहरू हो। तपाईँलाई हामी देखाउँछौँ, यो समस्त जग्गालाई चाहिँ गोल्फ कोर्स भन्छ। हेर्नुहोस् है, हेर्नुहोस्, हामी पहिला पनि आएको हो यहाँ। आम्मामा, धुलो। अहिले काम चल्दैछ, हेर्नु त। यो चाहिँ हेलिप्याड हो, हेर्नुहोस्, एच लेखेको छ। मेन इभेन्ट त्यो स्टलहरू होला हो। अब यहाँ चाहिँ उयो पनि हुन्छ अरे, जेट स्किङ न के भन्छ अब त्यो वाटर स्पोर्ट्सहरू पनि हुन्छ यहाँ। धेरै नै ठुलो जग्गा, हेर्नुहोस्, म तपाईँहरूलाई देखाउँदैछु। त यहीँ हुनेछ, हर साल यही ठाउँमा हुन्छ फाल्कन फेस्टिभल। यहाँ सबै जग्गामा क्याम्प साइट हुन्छ, सबैले तपाईँको सानो सानो टेन्टहरू लगाएर त्यहाँ हुँदैछ जेट स्किङहरू। आमामामा, हेभी हुने रहेछ नि है। अब आउनेछौँ हामी, नेक्स्ट 14मा आउँछु, त्यतिखेर कस्तो खालको हुन्छ बन्दोबस्त। अब अहिले चाहिँ यस्तो छ, तपाईँलाई चाहिँ 15th चाहिँ आएर थाहा पाउनुहुन्छ। हामी जब आउँछु फेरि तपाईँलाई यहाँको नजारा, कम्प्लिट नजारा देखाउँछु। सेलिब्रिटिजहरू थुप्रै आउँछ यता हो। हेर्नुहोस् त, कस्तो मजाको ठाउँ छ। अहिले म आएको छु यहाँ तपाईँको उम्राङ्सुको स्टेडियम। तपाईँलाई देखाउने छु हामी, हेर्नुहोस् होला। यो हो उम्राङ्सुको स्टेडियम। म तपाईँलाई ग्राउन्ड पनि देखाउँछु। अहिले पनि काम चलिरहेछ होला, लेकिन धेरै नै राम्रो बनाएको छ। हेर्नुहोस्, एकदम राम्रो बनाएको छ। अब भविष्यमा चाहिँ यता थुप्रै खेलहरू जस्तै क्रिकेट हुन्छ होला हो। हेर्नुहोस् होला, अहिले पनि यो अन्डर कन्स्ट्रक्सनमै छ। हेर्नुहोस्, सबै जग्गा हेर्नुहोस्, अहिले सबै काम चलिरहेछ। यहाँ म्याचहरू हेर्नु पनि धेरै नै मजा आउनेछ होला। किन भन्दाखेरि चाहिँ नि सामनेको भ्यू जो छ खुला खुला हो। तपाईँलाई यताको अब ग्राउन्ड चाहिँ देखाउने छु। एकदम मजाले मेन्टेन गरेको रहेछ हो। यो क्रिकेट स्टेडियम हो, क्रिकेट हुन्छ होला, अब अन्य खेलहरू पनि हुन्छ होला। यो चाहिँ नि अब यता म देखाउँदैछु तपाईँहरूलाई। यो ग्राउन्ड हेर्नुहोस्, हेर्नु कस्तो मजाको बनाएको छ। यहाँ मेरो ख्यालमा अडियन्सहरू हो बसेर। यो चाहिँ हेर्नु आर्टिफिसियल ग्रासहरू हो, यस्तरी बसेर वरिपरि मान्छे बसेर हेर्नुहोस् यो ग्राउन्ड हेर्नुहोस्। यो चाहिँ नि यताबाट चाहिँ नि अब यहाँ बसेर चाहिँ नि अब प्लेयर्सहरूको रेस्ट रुम होला, भिभिआइपी होला, कमेन्टेटर्सहरू होला, सबै यहाँ बसेर यो घरमा, यो बिल्डिङमा बसेर म्याच चाहिँ यता हुन्छ। हेर्नुहोस् कस्तो ठुलो यो सिस्टम चाहिँ मलाई धेरै राम्रो लाग्यो, बसेर हेर्ने हो। त यो हो उम्राङ्सोको स्टेडियम। अब क्रिकेट स्टेडियम हो न फुटबलको हो एक्ज्याक्टली त थाहा छैन मलाई, तर ग्राउन्ड हेर्दाखेरि चाहिँ लाग्छ कि क्रिकेटकै होला। त्यहाँ पिचको लागि पनि एउटा बाउन्ड्री जस्तो फेन्सिङ दिइरहेछ। यो हो तपाईँको फेरि एकपल्ट उम्राङ्सोको स्टेडियम हेर्नुहोस्। जब यो कम्प्लिट हुन्छ हेर्ने लायकको हुन्छ होला, त्यतिखेर पनि फेरि आउँछु। जब यो कम्प्लिट भएपछि यहाँ चाहिँ वरिपरि खाली हो। यो पनि चाहिँ गोल्फ कोर्सकै पार्ट हो। त्यहाँ वहाँतिर त्यो पार्टमा चाहिँ तपाईँको त्यहाँ पार्टमा चाहिँ तपाईँको फाल्कन फेस्टिभलको इभेन्ट हुँदैछ हो। धेरै राम्रो। उम्राङ्सो एउटा चिज मैले चाहिँ नोटिस गरेको छु, किनकि पहिला पनि आएको म, डेभलपमेन्टको जो रफ्तार छ एकदम तेजमा छ, स्पिडी भन्छ नि, अब एकदम रफ्तारमा उनीहरूले डेभलपमेन्ट गर्दैछ। यो एकमात्र कारण म भन्छु यहाँको लिडरसिप हो। जनताहरूले पनि साथ दिएर त्यो लागि यो डेभलपमेन्टको एउटा रफ्तार चाहिँ मैले देखेको छु मैले हाल फिलहालमै। धेरै राम्रो। हेर्नुहोस् फेरि एकपल्ट। हो, त्यही भनिकन हामी आजको यो भिडियोलाई यहीँ समाप्त गर्दैछु। फेरि अन्य ठाउँमा गएर तपाईँलाई अर्को प्रस्तुति देखाउनेछौँ हामी हाम्रो च्यानलमा। र हरेकपल्ट तपाईँहरूलाई बिन्ती छ, पेजलाई फलो गरिदिनुहोस् होला, लाइक गरिदिनुहोस्, सब्सक्राइब गरिदिनुहोस् र सेयर गरिदिनुहोस्। धन्यवाद।